होइन, शास्त्रले महिला कथावाचिका बन्न मिल्दैन, किनकि ऊ ठिक छ, अब त्यो भएको छ, आफ्नो आफ्नो ठाउँमा रह्यो, तर शास्त्रले त मिल्छ भन्दैन।
तर पछिल्लो समय त धेरै महिलाहरू छन्।
वेदमा त्यो मै लिखित छ। ऊ त ल जस्तो उनले कथा वाचन गर्न लागेको बेलामा उनलाई महिनावारी भयो, के कथा वाचन गर्न छोड्ने? यो शास्त्रले चाहिँ छैन, स्वतन्त्र छ, 21औँ शताब्दी हो। अब जसले जे गरे नि भएको छ, कसैको विरोध म चाहिँ गर्दिनँ हजुर व्यक्तिगत रूपमा। उसलाई आयुर्वेदहरू सिकाउने मान्छे चाहिँ मै हो, बुझ्नुभयो? आयुर्वेदको ज्ञान सिकाउने मान्छे मै हो।
त्यही त उहाँ ठिक छ, तपाईँले आयुर्वेद सम्बन्धी सिकाउनु भयो, तर उहाँ झाँक्री चाहिँ हो कि होइन?
अब झाँक्री भन्ने कुरा तपाईँले विश्वास गरे हो, नभए होइन। कसैले झाँक्रीलाई विश्वास गर्छ भने ऊ विश्वासले त्यहाँ जान्छ नि।
उहाँ अघि त
जस्तो मन्दिरमा पशुपति मन्दिर होइन त, यहाँ त मुसलमान पनि छन्, मुसलमानहरू पशुपति मन्दिर जाँदैन, ऊ पनि बाँचेकै छ होइन। अनि पशुपति नजाने पनि बाँचेको छ, जाने पनि बाँचेकै छ।
जाने पनि बाँचेको।
तपाईँको आस्थाहरू हो, कसैको आस्थामाथि म कुठाराघात हुने कुरा म जतिको मान्छेले बोल्न मिल्दैन है।
तर तपाईँले भर्खरै भन्नुभयो नि उहाँ चाहिँ घाटमा बसेको मात्रै झाँक्री हो, गुफा बसेको भन्नु, उहाँले चाहिँ गुफा बस्नु भएको छैन।
म बसेको छ भन्ने कुरा गरेको छ मलाई, मैले चाहिँ अब उसले गुफा बसेकै छ होइन। अब त्यो हड्डी देखा के देखा मैले हेरेको पनि छैन है, मलाई थाहा पनि छैन।
होइन।
तपाईँको यन्त्र मन्त्र तन्त्र होइन, जस्तो अजिमा माताको कुरा पनि गरेँ मैले, कुमारीको कुरा पनि गरेँ मैले। अझ यहाँ कुरा गर्नुहुन्छ भने तपाईँको ललितपुरमा मनु धुपिया भन्ने छ होइन। 12 वर्षमा यहाँका मान्छे सबै मान्छेको खरानी लिन जान्छन् त्यहाँ
मान्छेको
हो। त्यस्तै बनेपा पनौतीमा छ,
त्यहाँ चाहिँ के मान्छे खरानी हुन्छ?
त्यो मान्छे आएर त्यहाँ भोज खान्छ। अझ पाटनमा मान्छेको बलि नै दिनुपर्छ, नरदेवी। नर भनेको मान्छे, देवी भनेको मान्छेको भोग खाने देवता होइन। जति पनि देवी देवताहरू छन्, तपाईँको जहाँ गणेश हुन्छ त्यहाँ भैरव हुन्छ, बुझ्नुभयो? त्यो चाहिँ अब एउटा कल्चर हो, आजदेखिको होइन, धेरै परापूर्वकालदेखिको। अब त्यो यो नरदेवी भने के हो थाहा छ हजुर? यो उपत्यका रक्षा गर्ने हो, उपत्यका रक्षा गर्ने। त्यो नाच हुन्छ यहाँ, त्यो मन्त्र परेपछि डग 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 मन्त्र पढ्ने अर्कै मान्छे हुन्छ। त्यो मन्त्र पढ्दा पढ्दै नै त्यो नाच्नेहरू कम्पाउँछ र नाच्छन्, यी वर्षै पछि हुन्छ त्यो। अनि त्यो ठुलो तपस्या गर्नुपर्छ एकदमै, त्यो त एक महिना पो गर्नुपर्छ। अर्को बिस्केट जात्रा भन्ने छ होइन, जिब्रो छेरेरै गर्ने जात्रा छ, त्यो पनि मन्त्र पढेर जिब्रो छेरिन्छ। यस्ता यस्ता कुरा पौराणिक कुराहरू पनि अध्ययन गर्नुपर्छ, ज्ञान हुनुपर्छ। अध्ययन र ज्ञान बिनै अब मिडियामा छाउनलाई अब त्यो कसले के भन्छ कसले के भन्छ त्यस्ता कुरालाई म प्राथमिकता दिन्न हजुर।
दर्शकवृन्द नमस्कार। यतिखेर मसँग डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। पछिल्लो समय नेपालमा यो झाँक्री माता र तान्त्रिकहरूको विषयलाई लिएर सामाजिक सञ्जाल निकै तातिएको अवस्था छ। अझ विशेष गरेर भनौँ वेदिका केसी जो उहाँले चाहिँ सामाजिक सञ्जाल मार्फत नै विभिन्न माता तथा झाँक्रीहरूको चाहिँ पर्दाफास गर्दै आउनु भएको छ। म आज यिनै विषयमा रहेर डाक्टर साहबसँग केही कुराकानी गर्नेछु। डाक्टर साहब नमस्कार,
हस् नमस्कार हजुर।
आराम हुनुहुन्छ? अब तपाईँ पनि प्राकृतिक पूजक भन्नुहुन्छ होइन?
हो, म मात्रै होइन, आम विश्व जगत नै प्राकृतिक पूजक हो।
यो प्राकृतिक, त्यसो भने यो झाँक्री माता भन्नेहरू चाहिँ को हुन् त?
झाँक्रीको कुरा गरौँ न पहिला। विश्वमा बसोबास गर्ने मानव जातिलाई प्रकृतिले नै बचाएको हुन्छ, त्यो भनेको पञ्चतत्व, बुझ्नुभयो? अब तपाईँले सोध्नै खोजेको झाँक्री चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँले सोध्न खोजेको हो।
हजुर।
हो, फेरि माताको विषयमा नै आउला।
हजुर,
झाँक्री भनेको थिए,
अहिले छैनन्?
दिग्गज दिग्गज झाँक्री थिए, बुझ्नुभयो? तर अहिले चाहिँ यो व्यवसायको रूपमै कोठै पछि झाँक्री माता जन्मे र त्यसले चाहिँ अलिकति विकृति फैलायो होइन। अब त्यो जसले गुफा बसेको छैन नि, त्यो झाँक्री हुन सक्दैन। ऊ घाटमा गुफा बसे हुन्थ्यो, हामीले जानेको कुरा, देखेको कुरा होइन।
तिनी चाहिँ झाँक्री हुन्।
अनि ती चाहिँ झाँक्री हुन्। तिनीहरू चाहिँ झाँक्री मात्रै नभएर परापूर्वकालका डाक्टर हुन्, जस्तो जडीबुटीका गुरु पनि हुन् झाँक्रीहरू।
झाँक्री।
यो जडीबुटी पत्ता लगाएर चाहिँ तपाईँको बिरामीको उपचार गर्ने पनि झाँक्रीहरू नै थिए पहिला। यहाँ डाक्टर आएको त कति भएछ, कति त भएको छैन, डाक्टरको त काम छैन हजुर। तपाईँ साँच्चै जान्नुहुन्छ भनेदेखि झाँक्रीहरू नै
अहिलेको परिवेशमा त काम छैन नभन्नुहोस् न, अहिलेको परिवेशमा त काम छैन नभन्नुहोस् न।
ल अस्पतालै झाँक्री नियुक्ति गरेको छ नि, अभिलेखालयमा गएर हेर्नु न, अभिलेखालयमा गएर हेर्नुहोस् त, यहाँ अस्पतालै चलेन। पहिला सबै मान्छेले त्यो धामी झाँक्रीकै जाने हो, चिन्ता गर्ने हो, धामी बेलुका बेलुका धामी राख्ने हो, बिरामीको उपचार त्यसरी गर्थे। अस्पताल नबन्न त उति बेलाका त डाक्टर तिनै झाँक्रीहरू हुन् नि। धामी भनेको अर्कै हो, माता धामी भनेको चाहिँ कुलको हुन्छ, झाँक्री भनेको चाहिँ मन्त्र ज्ञान जानेको।
धामीहरू।
अहिलेको समयमा पहिला चाहिँ तपाईँको तन्त्र मन्त्र यन्त्र, तन्त्र मन्त्र यन्त्र, मातृसत्तात्मक तन्त्रको शासन, अनि बिचमा मन्त्रको शासन, अनि अहिले यन्त्रको शासन। अहिले हजुर जस्तो क्यामेराहरू बनाइरहनु भएको छ नि होइन, यो चाहिँ यन्त्रको शासन। अब यसमा कसले के भन्छ, कसले के भन्छ, कसले राम्रो कसले नराम्रो, म व्यक्ति विशेषमा जान्न। झाँक्रीहरू भनेको पहिलाको डाक्टर, पहिलाको डाक्टर, यो अलि पहिलाका 50 काटेको डाक्टर, त्यो धामी काममा नफुकेको डाक्टर एउटा पनि छैन। मलाई पनि मेरो आमाले कतिचोटि त्यो झाँक्री कहाँ लगेको छ, मेरो भाइहरू लगेको छ, अहिले पनि लगिन्छ होइन।
अहिले पनि लगिन्छ मान्छेहरू।
यो डाक्टर मात्रै, तपाईँलाई म एउटा कुरा यहाँ भनौँ, हिजो अस्तिको कुरा मात्रै तपाईँको एकजना मान्छेको किडनीमा स्टोन छ भनेर भन्यो डाक्टरले, अनि 2 लाख रुपियाँ लाग्छ भन्यो एउटा डाक्टरले।
अपरेसनको लागि।
अर्को डाक्टरले उसको साथी रहेछ, ए त केही गर्नु पर्दैन, पानी खानु टन्न, जडीबुटी खानु, तेरो त सबै जान्छ भनेर भन्यो। अब अहिले अपरेसनै गर्नु परेन, अहिले गाडी चलाइरहेछ। जडीबुटी भनेको त्यस्तो उपचार हो होइन। अब तर सही चिन्नु पर्यो, मात्रा जान्नु पर्यो होइन।
भने यी कामहरू झाँक्रीले गर्ने, असली झाँक्रीले गर्ने काम भयो।
हो अब हो असली, जो असली झाँक्री छ उसले गर्ने हो। अब जुन ढ्याङ्ग्रो बजाउने देउता आउने भन्ने कुरा छ नि हजुर, त्यो चाहिँ के हो भने त्यो सङ्गीतकारको गुरु हो। जो सङ्गीतको पनि गुरु भनेको झाँक्री नै हो।
झाँक्री।
जस्तो उसले कैरन गाउँछ होइन, कैरन भनेको कस्तो भनेदेखि कैरन गाएर ढ्याङ्ग्रो ठोकेपछि, तालमा ढ्याङ्ग्रो ठोकेपछि अनि चाहिँ तपाईँको त्यो मान्छे चाहिँ ललाउँछ, बिरामी मान्छे ललाएपछि सङ्गीत र भएपछि त्यो बिरामी निको हुन्छ। सङ्गीत भनेको बिरामीको उपचार हो हजुर। सङ्गीत भनेको जस्तो साङ्सो साङ्सो मसानदो, साङ्सो साङ्सो साङ्सो, पूर्वै बाँधौँ पश्चिमै बाँधौँ उत्तरै बाँधौँ दक्षिणै बाँधौँ, सही होले बम्बा सही हो, सही होले बम्बा सही हो, सही हो, सही हो, तिते पाती धुप दिउँला मोहरै राखी ढोक दिउँला, तिते पाती धुप दिउँला मोहरै राखी ढोक दिउँला, सही होले बम्बा सही हो, सही होले बम्बा सही हो, सही हो, सही हो भनेर यसरी सङ्गीत गाएर ढ्याङ्ग्रो बजाएपछि त्यो बिरामी ललाउँछ हजुरको। अनि त्यो तितेपातीको धुपले, त्यो तितेपातीको धुप भनेको जस्तो पहिला पहिला गाई गोठमा त्यो तितेपातीको धुप बाल्थे हजुरको होइन। त्यो तितेपाती भनेको ओखती हो। हेर्नुहोस् कस्तो विज्ञान छ, जान्नु सान्नु केही छैन। अनि ठ्याक्क ठमेलाएर ढ्याङ्ग्रो किन्यो, अनि ल्याएर एउटा कोठामा बस्यो, अनि मान्छे ठग्यो। यो चाहिँ धामी होइन।
ओके, त्यसो माता चाहिँ को हो त?
अब माताको कुरा आयो, अजिमा माता, उनले बच्चाको मात्रै उपचार गर्ने होइन।
हजुर।
हिजो परापूर्वकालमा तपाईँ हामीले भने ख्याक, अर्को कुरा राक्षसले आएर बच्चा खाइदिने, अनि त्यस्तो भएको हुना अजिमा माता स्वयम्भूमा छँदैछ नि त, त्यहाँ लगेपछि बच्चा ठ्याक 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 निको हुन्छ। जस्तै मै हुँ भने डाक्टरको छोराछोरी पनि बिरामी भयो भने यो अजिमा माता स्वयम्भूमा लान्छन् र ती बच्चाहरू निको हुन्छन्। आस्था। अब यहाँ नरदेवी, त्यो नर त्यहाँ नाच हुन्छ एउटा होइन, त्यो नाचमा मन्त्र परेर त्यो जुन नाच्ने एकदम ठुलो तपस्या गर्नुपर्छ त्यो महिनौ। अनि त्यो नाच्नेलाई तपाईँको मन्त्र फुकेपछि त्यो उसलाई कम्प आउँछ र ऊ नाच्छ। यी जहिले वर्षै पछि हुन्छ होइन। अब माता, अब अहिले त माता भन्ने कि पिता भन्ने होइन। अब यसले चाहिँ के विकृति गरायो भने जो पनि माता बने तर महिला माता बन्न मिल्दैन। जो महिला आङ्करको हुन्छन् ती माता बन्न मिल्दैन होइन। जो महिला आङ्करकोबाट छुटेको हुन्छ होइन, जस्तो कुमारी चाहिँ आङ्करको भइसकेपछि ऊ कुमारी बन्न पाउँदैनन्, आङ्करको नहुन्जेल मात्रै ऊ कुमारी हुन्छन् भनेको जस्तै माता भनेको चाहिँ जुन आङ्करको हुन्छ नि हजुरको, आङ्करको हुने महिला दिदीबहिनी, आमा दिदीबहिनीहरूले चाहिँ अब उनीहरूले माता बन्न मिल्दैन र तपाईँको यो कथा वाचन गर्न पनि मिल्दैन। वाचिकाहरू बनेर कथा वाचन गरिरहेछन् नि होइन। शास्त्रले महिला कथा वाचिका बन्न मिल्दैन, किनकि ऊ ठिक छ, अब त्यो भएको छ आफ्नो आफ्नो ठाउँमा रह्यो, तर शास्त्रले त मिल्छ भन्दैन।
तर पछिल्लो समय त धेरै महिलाहरू छन्।
वेदमा त्यो मै लिखित छ। ऊ त ल जस्तो उनले कथा वाचन गर्न लागेको बेलामा उनलाई महिनामारी भयो, के कथा वाचन गर्न छोड्ने? यो शास्त्रले चाहिँ छैन, स्वतन्त्र छ, 21औँ शताब्दी हो। अब जसले जे गरे नि भएको छ, कसैको विरोध म चाहिँ गर्दिनँ हजुर व्यक्तिगत रूपमा।
अब पछिल्लो समय एकजना अभियन्ता भनौँ अथवा के भन्ने उहाँलाई वेदिका केसी हुनुहुन्छ, उहाँले चाहिँ यस्ता माताहरूले अथवा झाँक्रीहरूले चाहिँ विभिन्न मानिसहरूले विभिन्न प्रलोभन जस्तै सम्बन्ध मिलाइदिने, गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्ध मिलाउने, बुढाबुढीको सम्बन्ध मिलाउनेको नाममा धेरै रकमहरू चाहिँ ठगी गरेको छ भन्दै पर्दाफास गर्दै आउनु भएको छ। कसरी लिनु भएको छ उहाँको काम?
होइन, त्यो कुरा ठिक हो, त्यो कुरा चाहिँ ठिक हो, त्यो कुरा ठिक हो, त्यो कुरा चाहिँ ठिक हो होइन।
उहाँले गर्नुभएको काम जायज हो।
अब मान्छे विश्वासले जान्छ होइन, त्यो चाहिँ अब अदृश्य शक्ति भयो ती कुराहरू होइन। अब यहाँ जो पनि माता बन्यो के, जो पनि माता बन्यो, जो पनि पिता बन्यो होइन, त्यसको केही न केही 25% काम त हुनु पर्यो नि हजुर। यो जसले कैरन गाउँछ नि, कैरन गाउने मान्छे चाहिँ राम्रो लय मिलाएर ढ्याङ्ग्रो बजाउने कैरन गाउने जो गुफा बसेको छ त्यो मान्छे चाहिँ झाँक्री हुनसक्छ।
झाँक्री हो।
त्यो पहिलाका झाँक्रीहरू डाक्टर हुन्, अहिले डाक्टर भन्दा पछि आएको।
अहिलेका झाँक्रीहरू चाहिँ होइन।
यो त्यस्तो छन् जस्तो मलाई लाग्दैन। जो गुफा बसेको छैन ऊ धामी झाँक्री हुँदैन, ऊ गुफा बसेकै हुनुपर्छ, त्यो पनि घाटमा।
जस्तै हिजो मात्रै एउटा सञ्चार माध्यममा अन्तर्वार्ता दिए उहाँले, अहिले पछिल्लो उहाँ निकै समयदेखि चर्चामा हुनुहुन्छ होइन, प्रकाश भुजेल झाँक्री, उहाँलाई चाहिँ ढोगी हो भनेर सिधै भन्नुभएको छ।
अब त्यो उहाँले भनेको कुरा छ नि, उहाँले के भन्नुभयो तिर म जान्न। मसँग त प्रकाश भुजेल त अहिले यही एक्सिडेन्टको कारणभन्दा पहिला पनि मसँग जोडिएकै मान्छे हो। उसलाई आयुर्वेदहरू सिकाउने मान्छे चाहिँ मै हो, बुझ्नुभयो? आयुर्वेदको ज्ञान सिकाउने मान्छे मै हो।
त्यही त उहाँ ठिक छ, तपाईँले आयुर्वेद सम्बन्धी सिकाउनु भयो, तर उहाँ झाँक्री चाहिँ हो कि होइन?
अब झाँक्री भन्ने कुरा तपाईँले विश्वास गरे हो, नभए होइन। कसैले झाँक्रीलाई विश्वास गर्छ भने ऊ विश्वासले त्यहाँ जान्छ नि।
उहाँ अघि त
जस्तो मन्दिरमा पशुपति मन्दिर होइन त, यहाँ त मुसलमान पनि छन्, मुसलमानहरू पशुपति मन्दिर जाँदैन, ऊ पनि बाँचेकै छ होइन। अनि पशुपति नजाने पनि बाँचेको छ, जाने पनि बाँचेकै छ।
जाने पनि बाँचेको।
तपाईँको आस्थाहरू हो, कसैको आस्थामाथि म कुठाराघात हुने कुरा म जतिको मान्छेले बोल्न मिल्दैन है।
तर तपाईँले भर्खरै भन्नुभयो नि उहाँ चाहिँ घाटमा बसेको मात्रै झाँक्री हो, गुफा बसेको भन्नु, उहाँले चाहिँ गुफा बस्नु भएको छैन।
म बसेको छ भन्ने कुरा गरेको छ मलाई, मैले चाहिँ अब उसले गुफा बसेकै छ होइन, अब त्यो हड्डी देखाए के देखाए मैले हेरेको छैन है, मलाई थाहा पनि छैन।
होइन।
तपाईँको यन्त्र मन्त्र तन्त्र होइन, जस्तो अजिमा माताको कुरा पनि गरेँ मैले, कुमारीको कुरा पनि गरेँ मैले। अझ यहाँ कुरा गर्नुहुन्छ भने तपाईँको यहाँ तपाईँको ललितपुरमा मनु धुपिया भन्ने छ होइन, 12 वर्षमा यहाँका मान्छे सबै मान्छेको खरानी लिन जान्छन् त्यहाँ
मान्छेको
हो। त्यस्तै बनेपा पनौतीमा छ,
त्यहाँ चाहिँ के मान्छे खरानी हुन्छ?
त्यो मान्छे आएर त्यहाँ भोज खान्छ। अझ पाटनमा मान्छेको बलि नै दिनुपर्छ। नरदेवी, नर भनेको मान्छे, देवी भनेको मान्छेको भोग खाने देवता होइन। जति पनि देवी देवताहरू छन्, तपाईँको जहाँ गणेश हुन्छ त्यहाँ भैरव हुन्छ, बुझ्नुभयो? त्यो चाहिँ अब एउटा कल्चर हो, आजदेखिको होइन, धेरै परापूर्वकालदेखिको। अब त्यो यो नरदेवी भने के हो थाहा छ हजुर? यो उपत्यका रक्षा गर्ने हो, उपत्यका रक्षा गर्ने। त्यो नाच हुन्छ यहाँ, त्यो मन्त्र परेपछि डग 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 मन्त्र पर्ने अर्कै मान्छे हुन्छ। त्यो मन्त्र पढ्दा पढ्दै नै त्यो नाच्नेहरू कम्पाउँछ र नाच्छन्। यहाँ हो, वर्षै पछि हुन्छ त्यो। अनि त्यो ठुलो तपस्या गर्नुपर्छ एकदमै, त्यो त एक महिना पो गर्नुपर्छ। अर्को बिस्केट जात्रा भन्ने छ होइन, जिब्रो छेरेरै गर्ने जात्रा छ, त्यो पनि मन्त्र पढेर जिब्रो छेरिन्छ। यस्ता यस्ता कुरा पौराणिक कुराहरू पनि अध्ययन गर्नुपर्छ, ज्ञान हुनुपर्छ। अध्ययन र ज्ञान बिनै अब मिडियामा छाउनलाई अब त्यो कसले के भन्छ कसले के भन्छ त्यस्ता कुरालाई म प्राथमिकता दिन्न हजुर।
भनेपछि प्रकाश भुजेल सक्कली झाँक्री नै हो।
अब सक्कली र नक्कली भन्ने कुरा म बुझ्दिनँ होइन, ऊ झाँक्री हो हो।
झाँक्री चाहिँ हो।
जब उसँग ढ्याङ्ग्रो छ नि, माला छ नि, अब पहिला थिएन होला के थियो होला होइन, यत्तिकै मान्छे विश्वास गरेर जान्छन् किन? ऊ आस्था भएर गयो नि होइन, निको भएरै गएको होला होइन।
निको भएरै गयो होला भन्न खोज्नु भयो।
अब 43 म हिजो अस्ति त त्यहाँ त्यो उसलाई शोक परेको थियो होइन, म त 7 दिन बसेर आएको होइन। त्यहाँ मान्छेहरू म त्यहाँ गएको थिएँ, यसै मान्छे आइरहेको थियो त्यहाँ। विश्वास नगर्ने हो त जान नपर्ने। अब कसैले अस्पताल विश्वास गर्छ, कसैले धामी झाँक्री विश्वास गर्छ, कसैले चाहिँ गुभाजु विषय विश्वास गर्ला। त्यो यही हो संसार भनेको हजुर होइन।
आफ्नो आफ्नो विश्वास र आस्था।
आफ्नो आफ्नो विश्वासको मा आस्थामा जान्छन्, कसैलाई दोष लाउँदिनँ हजुर म चाहिँ।